Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। यसअघिको आफ्नो प्रधानमन्त्री बन्दाको कार्यकालमा दुई दुई पटक संसद विघटन गर्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले आफ्नो पार्टीको कार्यकर्ताको रूपमा प्रयोग गरे भन्ने आरोप पनि छ र तिनै विद्या भण्डारीले पूर्व राष्ट्रपतिको रूपमा गरेको उक्त निर्णय निकै विवादित पनि बन्यो। तर पूर्व राष्ट्रपति भण्डारीले नै नागरिकता विधेयकमा लिएको अडान प्रति जनताले प्रशंसा पनि गरे। सोही निर्णयका कारणले गर्दाखेरि नेकपा एमालेको छवि निकै माथि उठ्यो भन्ने पनि गरिन्छ। तर अहिले तिनै पूर्व राष्ट्रपति भण्डारी पार्टीको राजनीतिक सक्रियतामा लाग्छु भनेर भनिरहँदाखेरि नेकपा एमाले भण्डारीलाई पार्टी प्रवेशमै रोक लगाएको छ। यद्यपि नेकपा एमालेको यो निर्णय ठिक जस्तै देखिए पनि यो निर्णयको नियति चाहिँ खास के हो, अहिले निकै चर्चा चल्ने गरेको छ। यसैको सेरोफेरोमा रहेर आजको प्राइम संवाद केन्द्रित रहनेछ र संवादको निम्ति मेरो पाहुनाको रूपमा हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। राजेन्द्रजी, स्वागत छ।
धन्यवाद।
अब यही साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटीको बैठक, त्योभन्दा अगाडि सचिवालयको बैठक, त्यसपछि पोलिट ब्युरो बैठक हुँदै केन्द्रीय कमिटीको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जो म सक्रिय राजनीतिमा आउन चाहन्छु, म मेरो माइती घर फर्किन चाहन्छु र जनतामाझ नेकपा एमालेलाई थप एउटा ऊर्जा दिलाउने सेवा गर्ने इच्छा छ भनेर आफ्नो बारम्बार आफ्नो भनाइहरू राखिरहनु भएको एकजना महिला पात्र जो नेकपा एमालेको एउटा गौरवशाली नेता पनि हुनुहुन्छ, किन चटक्कै उनको उपहास हुने गरी नै तपाईँहरूले यस्तो निर्णय गर्नुभयो?
यो चाहिँ यो कुनै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लक्षित गरेर गरे निर्णय होइन। यो तपाईहरुले यो निर्णयको गम्भीरता, यो निर्णयको अन्तर्यलाई बुझ्न जरुरी छ कि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र या गणतन्त्रलाई संस्थागत गर्नका निम्ति हामी कसरी अगाडि जाने भन्ने सवालसँग सम्बन्धित छ। यो देशको राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा स्थापित भएको व्यक्ति, गणतन्त्रको प्रतीकको रूपमा स्थापित भएको व्यक्ति, संविधानको पालनकर्ता र संरक्षणकर्ता भइसकेको व्यक्ति, सेनाको परमाधिपति भइसकेको व्यक्ति, देशको साझा हैसियत बनाइसकेको व्यक्ति, देशको अभिभावक, कुनै दल विशेषको राजनैतिक सदस्य भएर राजनीतिक अभियानमा लाग्छु भन्ने कुरा कति गम्भीर छ भन्ने विषयलाई यो अन्तर्यबाट आजको प्रेस मिडियाले बुझिरहेको छैन। आजको मिडियाले के बुझिरहेछ भन्दाखेरि यो पनि नेकपा एमाले भित्रका अन्तर्विरोधहरूमा खेल्न सक्ने एउटा महत्त्वपूर्ण मसला हुन्छ भन्ने हिसाबले यो विषयलाई उचालिरहेको मैले अनुभूति गरेको छु।
एकैछिन त्यसो भए रोकौँ न। 7 वर्ष राष्ट्रपतिको भूमिकामा बसेकी एकजना पात्र, सुन्नुहोस् है, अहिले अब राष्ट्र प्रमुखको रूपमा आफूले खाइपाई आइरहेको सेवा सुविधा त्याग्छु भनेर निर्णय गरिसकेकी एकजना पात्र र नेकपा एमालेको गौरवशाली इतिहासमा उनको पनि एउटा दर्बिलो स्थान छ, होइन?
बस मैले त्यही भन्दैछु तपाईँलाई, त्यही
अब यो राष्ट्रपतिको सबै सेवा सुविधा त्याग्छु भनिरहेको समयमा एक वर्ष अगाडि तपाईँहरूको पार्टीको सदस्यता नवीकरण गरिरहेको बेलामा चाहिँ तपाईँहरू के टुलु टुलु हेरेर चाहिँ किन बसिरहनु भएको थियो?
हामी ठुलो ठुलो हेरेर बसेका छैनौँ। तपाईँहरूलाई भ्रम हो, तपाईँहरूको भ्रम हो।
त्यतिखेर किन तपाईँहरूले सुझाउनु भएन त? तपाईँले राष्ट्रपतिको रूपमा पाइरहनु भएको सेवा सुविधा
जसले राजनीतिमा आउँछु भनेर सार्वजनिक घोषणा गरिसकेपछि त्यो विषय बल्ल छलफलको विषय भयो। त्यसैले यो एकपटक त
कहाँ हुनु? एक वर्ष अगाडि सदस्यता नवीकरण किन गरेकी हुन् त?
होइन, सदस्यता भन्ने कुरा बहुत टेक्निकल कुरा हो।
त्यसै हो त।
मूल विषय भनेको राजनीति हो। मूल विषय भनेको कस्तो नजिर स्थापित गर्ने भन्ने हो।
मूल विषय भनेको कस्तो अभ्यास स्थापित गर्ने भने हो। अब सबै राष्ट्रपतिहरू राष्ट्रपति भइसकेका, गणतन्त्रका गौरव बनिसकेका व्यक्तिहरू धमाधम राजनीतिमा ओर्लिने अनि राष्ट्रपति, राष्ट्रपति र अध्यक्ष, अध्यक्षबाट प्रधानमन्त्री, फेरि राष्ट्रपति, यही चक्करमा गोल चक्करमा हिँडाएर हामीले गणतन्त्र यसका निम्ति ल्याएका हौँ। यो रसिया हो, यो पुटिनको व्यवस्था हो, यो त संवैधानिक राजतन्त्र भएको व्यवस्था हो। गणतन्त्र स्थापनाको कति वर्ष भयो? हामीले गणतन्त्रको संस्थागत
तपाईँको बारेमा मैले भर्खरै सुरुवात गर्दाखेरि परिचय दिइराख्दाखेरि मैले एउटा लाइन बोलेँ, नेकपा एमाले राष्ट्रपति जस्तो पदमा आसीन भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउँदाखेरि स्थापना हुने नजिर ठिक हुँदैन, त्यसै कारणले गर्दाखेरि विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन पाइँदैन अथवा मिल्दैन भनेर तपाईँले निर्णय गर्नुभयो।
हजुर आउन मिल्दैन। हो
त्यो निर्णय सरसर्ती हेर्दाखेरि ठिक देखिन्छ पनि भने मैले, तर त्यसको पछाडि नियति के हो त भन्ने प्रश्न उब्जिएको छ क्या।
हजुर, होइन, मैले त्यही त भन्दैछु तपाईँलाई, यसमा कुनै नियत छैन, कुनै आग्रह छैन, कुनै पूर्वाग्रह छैन, पूर्वाग्रह पालिरहनु पर्ने परिस्थिति पनि होइन। नेकपा एमालेको यो निर्णय अबको 100 वर्ष पछाडि पनि, अबको 50 वर्षपछि पनि देशको नागरिक समाजले, देशका विभिन्न पोलिटिकल पार्टीहरूले, तपाईँ जस्ता मिडियामा काम गर्ने सञ्चारकर्मी साथीहरूले एमालेको निर्णय सर्वाधिक उचित थियो भनेर पछि मूल्याङ्कन गर्नुहुन्छ। किनभने हामी त तत्कालको विषयवस्तु हेरेर चाहिँ प्रतिक्रिया दिने हाम्रो बानी छ। त्यसैले बुझ्नु कुरो के पर्यो भने यो सवाल विद्या भण्डारीको होइन। विद्या भण्डारी त राष्ट्रपति भइसकेको व्यक्ति एमालेमा आउँदाखेरि एमाले होइन, सुन, होइन, सवाल विद्या भण्डारीको होइन, सवाल राष्ट्रपतिको हो।
सवाल विद्या भण्डारीकै हो नि अहिले त।
संवैधानिक राष्ट्रपति भएका व्यक्तिहरू फेरि राजनीतिमा आएर दलको सदस्यता लिँदै, दलको नेता हुँदै, दलको अध्यक्ष हुँदै फेरि प्रधानमन्त्री हुने यो प्रक्रियाबाट हामी कस्तो खालको नजिर र अभ्यास गर्न खोजिरहेछौँ। हाम्रो संविधानको लेटर अफ स्पिरिट भन्छ त्यसलाई, मर्म र भावना बमोजिम यो छ कि छैन भन्दाखेरि यो त छैन।
मर्म र भावना त तपाईँहरूको सिद्धान्तको पनि त यतिखेर उपहास भयो नि।
कसरी सिद्धान्त
जनताको बहुदलीय जनवाद भन्नुहुन्छ, त्यो भनेको पार्टीको आन्तरिक प्रजातन्त्रको पनि कुरा होला, स्वतन्त्रताको पनि कुरा होला, होइन? यसको उपहास भएन भने पार्टीको आन्तरिक स्वतन्त्रता भने के हो, जबज भने के हो? खासमा चाहिँ पार्टीकै नेता कार्यकर्ताले आफूलाई नेतृत्व गर्ने नेता को बन्ने भन्ने चुन्न पाउने अधिकार पनि होला।
होइन, चुन्न
म पार्टीभित्र बसेर सेवा गर्छु भनेर भन्न पाउने पनि अधिकार होला।
होइन, तपाईँलाई नि म एउटा प्रश्न गरौँ नि त।
त्यो अधिकारको त उपहास भयो नि होइन विद्यादेवी भण्डारीकै पक्षमा त अहिले।
होइन, सबै त्यो गलत कुरा, त्यो प्रसङ्ग अलग हो, पार्टीको आन्तरिक लोकतन्त्रको प्रश्न अलग हो। त्यो गोलमाल गरेर यसलाई नबुझौँ हामीले। पार्टीभित्र लोकतान्त्रिक आन्तरिक जनवाद छ भन्ने कुरा त पार्टी केन्द्रीय कमिटीका 264 जना केन्द्रीय कमिटीका सदस्यहरूले यो गर्नु ठिक छ कि बेठिक छ भनेर त्यसमा बहसमा भाग लिए।
तर विद्या भण्डारीका पक्षमा रहेका नेताहरूको आवाज त थुनियो,
होइन, 2000 व्यक्तिहरूले के भनेको होइन, आवाज कसरी थुनिन्छ? आवाज थुनिएको भए तपाईँले त्यो आवाज सुन्नुहुन्थ्यो?
तपाईँले बोल्न पाउनु हुँदैन भनेर तीन चारजना नेतालाई भन्नुभयो त।
होइन, कसले भन्नु बोल्न पाउनु हुँदैन। बकाइदा तपाईँले यो प्रोसेसमा, यो निर्णयमा तपाईँको कुनै असहमति छ भने तपाईँले नोट अफ डिसेन्ट लेख्न सक्नुहुन्छ। हामीले नोट अफ डिसेन्ट लेख्ने चाहिँ ढोका खुल्ला गरिदिएका छौँ। तपाईँको अभिमत यहाँ दर्ज गर्न सक्नुहुन्छ, लिखित दर्ज गर्नुहोस्, रेकर्ड रहने गरी भनेको छ। मौखिक बोल्ने मात्र होइन, लेखेर दर्ज गर्नुहोस्, हिस्ट्रीमा यसको मूल्याङ्कन हुन्छ तपाईँले राखेका कुरा। त्यसो हुनाले यो चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा प्रवेश गर्नुहुन्छ कि हुँदैन भन्ने विषय छलफलको विषय एउटा हो। पार्टीभित्रको आन्तरिक लोकतन्त्रको विषय चाहिँ अर्को हो। त्यसले अर्को किन हो भन्दाखेरि तपाईँले के खुलेआम बहस गर्नुहोस् कि राष्ट्रपतिहरू राजनीतिक दलका सदस्यता ल्याएर राजनीतिमा आउन मिल्छ भन्ने बहस गर्नुहोस्, त्यो तपाईँलाई छुट भयो।
कसरी अर्को हुन्छ?
तपाईँलाई मैले प्रतिप्रश्न गरेँ
राष्ट्रपति सक्रिय राजनीतिमा आउँदाखेरि बस्ने नजिर ठिक हुँदैन, त्यसमा दुई मत छैन।
हो। अनि यति कुरा त्यसो
तर तपाईँहरू टुलु टुलु हेरेर एक वर्षदेखि विद्या भण्डारीलाई पेन्डुलम बनाएर किन राख्नुभयो? पेन्डुलम बनाउनु भयो नि तपाईँहरूले।
होइन पेन्डलमा
जब केपी शर्मा ओलीको प्रतिस्पर्धामा आउने जस्तो माहौल बन्दै गयो, त्यसपछि तपाईँहरूले यिनलाई बाटो छेक्नुभयो। यो त देखिरहेको छ त, चित्र क्लियर छ त।
त्यो गलत कुरा हो, त्यो एकदमै होइन, त्यो 100% गलत कुरा हो। को प्रतिस्पर्धामा आउँछ कि आउँदैन, कसको ग्राभिटी कति छ, कसको कार्य सम्पादन क्षमता के छ, त्यो त अब समयले पुष्टि गर्ने कुरा हो। अहिले म त्यो भन्दिनँ। मैले यति मात्रै भन्छु कि विद्यादेवी भण्डारी नेकपा एमालेको एकजना बोनाफाइड, इतिहासको हिसाबमा हेर्दा एकजना बोनाफाइड कार्यकर्ता हो, नेता हो, लोकतान्त्रिक आन्दोलनमा लामो समय कन्ट्रिब्युसन गरेको व्यक्तित्व हो, लैङ्गिक समानताका निम्ति लडेको व्यक्ति हो, पार्टीको पटक पटक दुई पटक अध्यक्ष बनी उपाध्यक्ष भइसकेको व्यक्ति हो, अनिमा सङ्घको अध्यक्ष भएको व्यक्ति हो।
पार्टीको उपाध्यक्ष बनिसकेको, महिला सङ्घको
त्यस्तो पर्सनालिटी भएको कारणले नै पार्टीले औपचारिक निर्णय लिएर उहाँको सहमति लिएर उहाँलाई राष्ट्रपतिमा पठाएको, पार्टीले निर्णय गरेर पठाएको, एक पटक होइन। फेरि दोस्रो पटक निर्णय गर्दा पनि के हो भने दोस्रो पटक पनि निर्णय गरेर किन उहाँलाई नै दियो भन्दाखेरि राष्ट्रपतिको गरिमा चाहिँ उहाँले थाम्न सक्नुहुन्छ, राष्ट्रपतिको हैसियतले उहाँले प्रस्तुत गर्नुहुन्छ।
केही पार्टी कार्यकर्ताको रूपमा हामीले प्रयोग गरिरहेको छौँ, त्यो चाहिँ बडो राम्रोसँग तिनले भूमिका निर्वाह गरिरहेका छिन्।
त्यो गलत कुरा हो, त्यो गलत कुरा, त्यो गलत कुरा हो। मन्त्री परिषदको निर्णयलाई उहाँले कार्यान्वयन गर्नुभएको हो। यो आलङ्कारिक राष्ट्रपति हो, नोमिनल राष्ट्रपति हो, संवैधानिक राष्ट्रपति हो। उसले नेपाल सरकारले मन्त्री परिषदले गरेर दिएको निर्णयलाई चुनौती दिन मिल्दैन।
राष्ट्रको अभिभावक पनि हुन्।
त्यसो हुनाले राष्ट्रको अभिभावकले उहाँको आफ्नो मत राख्नुभयो होला, त्यही त उहाँले आफ्नो होइन, उहाँले होइन व्यक्ति थिइन् त उहाँले किन गर्नु भएन।
संविधानको मर्म अनुसार के उपयुक्त हुन्छ भनेर आफ्नो विवेक प्रयोग गर्न सक्ने व्यक्ति थिइन् तिनी त।
तर के छ भने नेपाल सरकार मन्त्री परिषदको निर्णयलाई राष्ट्रपतिले सबै निर्णयहरू मन्त्री परिषदको निर्णयद्वारा राष्ट्रपतिले काम गर्ने भन्ने संवैधानिक व्यवस्था छ। मन्त्री परिषदको निर्णयलाई उहाँले नै भनिसक्नु भएको छ नि, मैले त मन्त्री परिषदले गरेको निर्णयलाई कार्यान्वयन गरिदिएँ हो। मलाई यसमा तपाईँहरूले तानिरहन सक्नुहुन्छ, तान्न सक्ने तपाईँलाई राइट छ, तर यो कार्यकारी प्रधानमन्त्री भएको मुलुकमा मन्त्री परिषदले गरेको निर्णयलाई मैले कार्यान्वयन गरेँ हुँ।
अब राजेन्द्र सर, अलिकति हामी टाइमको फ्ल्यासब्याकमा जाउँ।
हजुर,
तपाईँहरूको छैटौँ महाधिवेशन कि सातौँ महाधिवेशनमा हो यो 70 वर्षीय उमेर हदको कुरा केपी शर्मा ओलीले उठाउनु भएको? छैटौँमा हो?
नौमा हो लोकतान्त्रिक पार्टी।
छैटौँमा हो। छैटौँ कि सातौँमा?
मलाई सोध्नुहुन्न, लोकतान्त्रिक पार्टीको लोकतान्त्रिकरणको प्रस्ताव चाहिँ उहाँले सातौँ महाधिवेशनमा राख्नुभएको हो। त्यहाँ उमेर हदको कुनै कुरा थिएन, त्यो चाहिँ
70 वर्ष उमेर हदको कुरा त्यतिखेरै उठेको हो।
कुरा थिएन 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 थिएन। डकुमेन्ट अहिले बोलिरहेछन् नि, तपाईँले भनेर कहाँ भन्छ भने त्यो डकुमेन्ट बोल्छ नि त, म भन्दैछु त।
डकुमेन्टले त बोल्छ त।
उहाँले लोकतान्त्रिकरणको विषय सातौँ महाधिवेशनमा प्रस्तुत गर्नुभयो। सातौँमा त्यो पास नहुने परिस्थिति आएपछि उहाँले त्यसलाई ड्रप गर्नुभयो। त्यसपछि आठौँ महाधिवेशनमा भन्दा अगाडि पुग्नुभन्दा अगाडि उहाँकै अध्यक्षतामा एउटा पार्टीको लोकतान्त्रिकरण सम्बन्धी एउटा कार्यदल बन्यो पार्टीको। त्यो कार्यदलले सर्वसम्मत रूपले त्यो विषयलाई
संयोजक थिए, अध्यक्ष थिएनन्, संयोजक।
संयोजक, त्यही त भने मैले अध्यक्ष भने उहाँको अध्यक्षता संयोजकत्वमा त्यही त हो नि। उहाँले चाहिँ के अरे भनौँ प्रस्तुत गर्नुभयो। त्यहाँ रहेका नेताहरू अहिले पनि हुनुहुन्छ। त्यसपछि आठौँ महाधिवेशनले त्यसले
त्यहाँ रहेका धेरै नेताहरूलाई उनले
बहुपदीय प्रणालीसहित अध्यक्षात्मक प्रणालीमा लाने कुरा आठौँ महाधिवेशनले पास गर्यो। आठौँ महाधिवेशन उहाँ पराजित हुनुभयो। त्यसपछि उहाँ नौँ महाधिवेशनमा जानुभयो। नौँ महाधिवेशनले चाहिँ 2 टर्म 70 वर्षको एज लायो नौँ महाधिवेशनले। त्यो लाउने नै उहाँ नै हो, उहाँकै नेतृत्वमा लागेको हो।
हो हो, म त्यही भन्दैछु।
त्यसैले छैटौँदेखि भनेर भने होइन। त्यसपछि दसौँ महाधिवेशनमा पुगिसकेपछि अब उहाँ आठौँमा पनि चुनाव लडिसक्नु भएको, नौमा पनि लड्ने भनेपछि दुई अध्यक्ष कार्यकाल हुने भनेपछि त विधानमा चाहिँ के लेखेको रहेछ भन्दा दुई कार्यकालभन्दा बढी उम्मेदवार नै हुन पाइँदैन भनेर ट्विस्ट गरेर भने त्यो विषय दसौँ महाधिवेशनभन्दा अगाडि नै त्यो विषयमा छलफल भयो।
त्यसलाई दशौँमा सच्याइयो।
छलफल भएपछि केन्द्रीय कमिटीमा त्यो प्रस्ताव आयो, चितवनमै भएको केन्द्रीय कमिटीको बैठकमा। भनेको केन्द्रीय कमिटीको बैठकले सर्वसम्मत रूपमा दुई कार्यकाल भन्ने कुरा चाहिँ हटाइयो।
अध्यक्ष पद कहाँ हटाइयो,
दसौँदेखि हटाइयो। विधान पढ्नुहोस् न, हामीसँग बहस गर्दाखेरि दसौँमा हटाइयो।
राखियो? अहिले आएर किन यो
म भन्दैछु तपाईँलाई, फेरि तपाईँले त्यो विषयवस्तुको कन्टेन्टमा तपाईँले छिर्नै भएको रहन्छ, तपाईँलाई जानकारी नै रहन्छ। त्यसो भए
तपाईँले क्लियर पारिदिनुहोस् न त्यदि मलाई जानकारी छैन भने।
दसौँमा म भन्दैछु त तपाईँले दसौँ महाधिवेशनमा प्रवेश गर्दा हामीले जम्मा एउटा त 2078 सालको असोज 15 र 17 गतेसम्म हामीले विधान अधिवेशन गऱ्यौँ। विधान अधिवेशनमा हामीले के कुरा लिएर गयौँ भन्दा 70 वर्ष हदम्याद पनि राखेर गयौँ, 2 कार्यकाल पनि राखेर लिएर गयौँ, त्यसपछि केन्द्रीय कमिटी पनि 225 को बनाएर लिएर गयौँ, पदाधिकारी पनि 15 को बनाएर लिएर गयौँ, आयोगका सदस्यहरू पनि 15 सदस्य रहने भनेर हामीले प्रस्तुत गऱ्यौँ। तर त्यसको झन्डै 3 महिना पछाडि 2078 साल मङ्सिरमा चितवनमा हाम्रो चाहिँ 10औँ राष्ट्रिय महाधिवेशन भयो। त्यो 10औँ राष्ट्रिय महाधिवेशनमा पुग्दा विधानमा चाहिँ दुईचोटिदेखि उम्मेदवार नै दिन पाइँदैन भनेपछि त केपी ओलीले 9औँमा पनि दिइसकेको छ, 10औँमा पनि दिएछ। त्यसपछि त्यो विधान चाहिँ हेर्दाखेरि त्यो अवरोध हुने भयो। अवरोध भइसकेपछि केन्द्रीय कमिटीको आकस्मिक बैठक बोलाइयो चितवनमा 10औँ महाधिवेशनभन्दा अगाडि, र हामीले त्यहाँ 5वटा कुरा चाहिँ संशोधन प्रस्ताव लगायौँ महाधिवेशनमा। एउटा 2 कार्यकाल हटाउने, केन्द्रीय कमिटीको 225 को सङ्ख्या बढाएर 301 बनाउने, त्यसपछि आयोगका सदस्यहरू 15बाट 25 जना राख्ने र अनि पदाधिकारीहरू सुन्नुहोस्, पदाधिकारीहरू 15लाई बढाएर 19 बनाउने भन्ने प्रस्ताव लगियो।
अहिलेको यो विधान संशोधन
केन्द्रीय कमिटीमा कुनै चुँ केही बोलेन, सबैले सर्वसम्मत पास गरे।
यो 70 वर्ष र 2 वर्ष कार्यकालको विषयमा बुझाउनुहोस् न।
र
अहिले भर्खरै तपाईँहरूले गरेको निर्णय, अहिलेको निर्णय बुझाउनुहोस् त, किन गर्नुभएको?
अनि मैले बुझाउँदैछु त तपाईँलाई, होइन। त्यसपछि हामी चाहिँ 10औँ राष्ट्रिय महाधिवेशनबाट के के गरेर आयौँ? 2 कार्यकाल हटायौँ राष्ट्रिय महाधिवेशनले। केन्द्रीय पदाधिकारीको 15बाट
दुई कार्यकाल के हटायौँ भन्दाखेरि जुन मिस्टेक भएको थियो त्यो हटायौँ, तर दुई कार्यकाल भन्दा अहिले त्यसो भए किन निर्णय गर्नुभयो त?
2 कार्यकालै हटायौँ, 2 कार्यकालै हटायौँ। के हामीले निर्णय गरेका छैन त्यो विषयमा, गर्नुपर्ने आवश्यकतै छैन। तर मान्छेले कुरा कराएको कराई गरेको हुनाले त्यो हामीले राखेका छैनौँ, राख्दैनौँ भन्यौँ हामीले। त 70 वर्षको हकमा चाहिँ भने हाम्रो पार्टीमा खास गरिकन अलग पार्टीबाट जस्तो वामदेव गौतम वो चाहिँ हाम्रो मुकुन्द नेउपानेहरू लगायतका साथीहरू पार्टीमा प्रवेश गर्दै आउनुभयो हो।
70 वर्ष उमेर हद जसलाई भर्खरै भित्र्याउनु भयो,
वामदेव गौतमले तेरो 70 वर्ष नहटाएसम्म म चाहिँ के अरे आउँदिनँ, 70 वर्ष पहिले हटाऊ, त्यसपछि छलफल गरौँ भन्नुभयो। त्यसपछि उहाँहरूको लागि केन्द्रीय कमिटीले त्यसलाई निलम्बन गरौँ।
त्यही त भनेको कुनै व्यक्तिहरूको लागि विधान अध्यक्षले मौखिक रूपमा आदेश दिएको भरमा कसैलाई भित्र्याउनुको लागि हो त?
निलम्बित अवस्थामा छ त सुन्नु, आदेशमा हुँदैन, होइन आदेशमा हुँदैन, केन्द्रीय कमिटीमा निर्णय छ, माइनेट हेर्नु जानु त, माइनेट छ, बल्खुमा छ, माइनेट छ।
यसको औपचारिक निर्णय कहाँ गर्नुभयो? कहाँ छ माइन्युट? कहाँ माइन्युट छ? छैन हजुर, यसमा त माइन्युट छैन नि।
कसले भने, कसले तपाईँले भनेर हुन्छ र म माइनेटमा हामी त्यसले माइनेट छ, निलम्बन गरेको माइनेट छ, तर हटाएको छैन 70 वर्ष।
यो त सिधै तपाईँहरूले केपी शर्मा ओलीहरूलाई अब 11औँमा अध्यक्ष बनाउनुको लागि गरेको भन्नुहोस् न सर, किन यो गोल चक्करमा राख्नुहुन्छ?
तर होइन त्यो तपाईँले होइन त त्यो तपाईँले अब हामीले कसलाई बनाउँछौँ त्यो त अब हेर्दै जानुहोस्, देखिहाल्नुहुन्छ। तर हामीले त्यसलाई निलम्बन गऱ्यौँ र यसपटक चाहिँ हामीले के प्रस्ताव लग्यौँ भने निर्णय भएको छैन, यो प्रस्ताव मात्रै हो।
त्यो त प्रस्तावै लग्ने त हो नि।
त्यो प्रस्ताव अहिले केन्द्रीय कमिटीले, सचिवालयले पास गरो, पोलिट ब्युरोले पास गरो, केन्द्रीय कमिटीले पास गरो। अब त्यो छलफलको निम्ति, अब हामी छलफलको निम्ति तल पठाउँदैछौँ।
भदौमा जान्छ।
यो डेमोक्रेटिक पार्टी हो। छलफलको निम्ति हामी प्रदेश कमिटीमा पठाउँछौँ, छलफलका निम्ति हामी सबै जिल्ला कमिटीहरूमा पठाउँछौँ र जिल्ला कमिटीहरूको रायको आधारमा त्यसलाई चाहिँ त्यहाँ समावेश गरेर हामी विधान अधिवेशनमा लिएर जान्छौँ। अब विधान अधिवेशन सर्वोच्च संस्था हो विधानको लागि।
भनेपछि अब एक
अब विधान अधिवेशनले के कुरा स्वीकार गर्छ, के के कुरा स्वीकार गर्दैन, त्यो विधान अधिवेशनको
यो विधान अधिवेशनले विद्या भण्डारीलाई तपाईँहरूले गरेको निर्णय उल्ट्याउन पनि सक्ने सम्भावना पनि हुन्छ।
के भइहाल्छ, विधानमा चाहिँ व्यवस्था गर्न सक्छ।
अब आउने 11औं महाधिवेशनबाट केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हुँदैनन् होइन? त्यसो भए तपाईँ त्यो भन्दै हुनुहुन्छ पार्टीको लागि, पार्टीको अध्यक्षको रूपमा
के को लागि कसले भन्नु हुँदैन, म हुन्छ हुँदैन भन्ने को हो म?
तपाईँ नेकपा एमालेको प्रभावशाली नेता हो।
हो त्यो हो भनेपछि तपाईँ के छ भने हामी त नेतृत्वसँग सम्बन्धित छ यो टु टर्म र चाहिँ उमेर हदको विषय, त्यसलाई त हामीले हटाएर र उहाँलाई प्रस्तावको रूपमा नेतृत्वमा ल्याउँदैछौँ।
हटाएर केपी शर्मा ओलीलाई फेरि नेतृत्वमा आसीन गराउने तपाईँहरूको तयारी भइसक्यो।
हामी ल्याउँदै नेतृत्वमा प्रोजेक्सन गर्दैछौँ।
तपाईँहरूकोमा नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति नै रहेन रहेछ है, त्यसरी ग्रुमै गर्नु भएन, त्यो स्कुलिङै तयार पार्नु भएन होइन?
होइन, किन आवश्यकताले गर्छ नेतृत्व। हामीले आवश्यकताले नेतृत्व छान्ने हो। कसैको लहरमा, कसैलाई एमाले केपी ओली रहितको एमाले बनाउनु छ तिनको लहरमा, कसैलाई एमाले बिनाको नेपाल बनाउनु छ तिनको लहरमा हामी नेतृत्व छान्दैनौँ। एमाले सार्वभौम पार्टी हो। नेकपा एमाले आफ्नो निर्णय आफै गर्छ, कसैले सोधेर गर्छ त निर्णय?
नेकपा एमाले भनेको सार्वभौम पार्टी हो। तपाईँले के बुझ्नु पर्यो भने नेकपा एमालेको निर्णय नेकपा एमाले छ, सार्वभौमिकता पार्टी हुन सदस्यहरूमा दिन्छ, के छ?
त्यो सार्वभौमिकता कहाँ देखिन्छ सर, कहाँ देखिन्छ? तपाईँहरूको पार्टीको आन्तरिक जीवन हेर्नुहोस् त, बिथोलिसक्यो। केपी ओलीले जे भन्यो त्यही हुने अवस्था छ।
होइन, त्यो गलत कुरा हो, 100% गलत कुरा हो।
कसरी गलत हुने कुरा हो?
तपाईँले अरू पार्टीहरू देख्नुहुन्न, नेकपा एमाले मात्रै 26-26 वर्षदेखि पार्टीका अध्यक्ष भइरहेका मान्छे बोल्नुहुन्न,
केपी शर्मा ओलीले भर्खरै भर्खरै एउटा अन्तर्वार्तामा भनेको सुन्नुभयो होला नि होइन?
के भन्नुभयो?
यो पार्टीको पहिलो वर्गको नेता म मात्रै हुँ, त्यो अन्तर्वार्ता सुन्नु भएन?
त्यो कहिले पनि त्यो वर्ग भनेर उहाँले कहिले म सुनेको सुनै छु, उहाँको सबै सुन्ने हेर्ने त मैले त गर्छु।
अनि
त्यसरी क वर्गको नेता कहिले भने नेकपा एमाले
क होइन, शीर्ष वरीयताको नेताभन्दा तल झर्नु पर्यो भने
तपाईँ चाहिँ के अरे होइन, पहिलो पुस्ताको पुस्ता पुस्ता छ नि त लिडरसिप। हामी पहिला पुस्ताका केही साथीहरू छौँ, त्यसमध्ये म पनि एउटा हुँ भनेर भन्नुभएको छ उहाँले। त्यसो हुनाले नेकपा एमाले चाहिँ नेतृत्व चाहिँ को श्रृङ्खला छ नेकपा एमाले।
अरू को को हुन्?
देख्नुहुन्न तपाईँले वरिष्ठ उपाध्यक्ष उपाध्यक्षहरू श्रृङ्खला देख्नुहुन्न पार्टीमा?
उपाध्यक्षहरू त खै कता कता एउटा उत्तरतिर एउटा दक्षिणतिर फर्केको देखिरहेछ त हामीले।
त्यो त उहाँहरूलाई सोध्नु, उहाँ बोलाएर सोध्नुहोस् न, किन तपाईँहरूले होइन नेतृत्व गर्ने क्षमता किन?
तपाईँले पनि जवाब दिनुहोस् न, तपाईँले जवाब दिनु पर्यो नि।
त्यसले नेकपा एमालेमा कुनै विकल्प छैन भन्ने जो तपाईँहरू कुरा व्याख्या गरिरहनु भएको छ, विभिन्न विकल्पहरू छन्।
को छ त विकल्प? कोही पनि देखिँदैन।
होइन भनिसकेँ त मैले, वरिष्ठ उपाध्यक्ष उपाध्यक्षहरू महासचिवहरू यी विकल्पहरू हुन्।
तपाईँ विकल्प हो कि होइन?
होइन, म पनि त्यसपछिको विकल्प होला। मान्छेको त ऱ्याङ्क एन्ड फाइल छ नि त लिडरसिपको। लिडरसिप पदमा राख्दैन मान्छे नेता हुन्छ?
तपाईँले नेतृत्व गर्न सक्ने तपाईँको क्षमता छ कि छैन?
पदमा राखेर तपाईँ होइन त्यता नजानुहोस् न, त्यो म अहिले त्यो ठाउँमा पुगेकै छैन।
तपाईँलाई बोलाइसकेपछि तपाईँको बारेमा सोध्नु परेन भने
होइन, मेरो बारेमा त मेरो नेतृत्व क्षमता म कहाँनिर योग्य छु त मैले आफू उपस्थित भइहाल्छु नि पछि।
तपाईँ अहिले नै नेकपा एमालेको अध्यक्ष बन्न
त म अयोग्य हुँ, त्यो म हुन योग्य छैन, म सक्दिनँ त मैले काम गर्न।
तपाईँ अयोग्य हो। अब कति वर्षपछि तपाईँ योग्य हुनुहुन्छ?
होइन, कति वर्षपछि त तपाईँले नेतृत्व भनेको कसैले चाहेर पुलुक्कै हेरेर म नेता हुन्छु अध्यक्ष हुन्छु भनेर होइन।
तपाईँ अध्यक्ष चाहिँ बन्न चाहनुहुन्छ कि चाहनुहुन्न नेकपा एमालेको?
चाहने त अब एमालेको तल म स्थायी समितिमा हुने नै चाहिँ म यहाँ पुग्छु भनेर लागेकै होइन पार्टीमा।
तपाईँ अध्यक्ष बन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, त्यो व्यक्तिले चाहेर हुने कुरा होइन यो।
चाहना पनि हो नि।
होइन, चाहना होला, होइन होइन, त्यो त्यता नजा, यो असान्दर्भिक होइन, रोक्ने होइन।
नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छेको त चाहना हुन्छ, भित्री चाहना हुन्छ, मैले गर्छु भन्ने। विद्यादेवी भण्डारीले त्यो आँटिन्, त्यसलाई तपाईँहरूले रोकिदिनु भयो।
उहाँलाई विद्यादेवी भण्डारीलाई रोकेको होइन, हामीले पूर्व राष्ट्रपतिहरूलाई हुँदैन भने
तपाईँ चाहिँ अध्यक्ष बन्न सक्ने व्यक्ति हो कि होइन?
होइन। होइन, मैले त्यतातिर फर्केर पनि हेरेको छु।
तपाईँ बन्न सक्नुहुन्न।
होइन, त्यो अहिले किन भविष्यमा रह्यो?
त्यो नेतृत्व क्षमता तपाईँमा छ कि छैन?
होइन, मसँग छ कि छैन भने त मेरो कार्यकर्ताले मूल्याङ्कन गर्छ नि। त्यो असान्दर्भिक कुरा के तपाईँ किन जान्नुहुन्छ? जहाँ म त्यो दौडमा छैन, त्यसको उम्मेदवार होइन।
दौडमा को छन्? ईश्वर पोखरेल छन्?
होइन, दौडमा त सबै साथीहरू छन् त। त्यो अधिकार त वरिष्ठ उपाध्यक्षलाई छ, उपाध्यक्षहरूलाई छ। अब उहाँहरू तयार हुनुहुन्छ कि हुन्न, उहाँहरूले आफूलाई त्यसरी प्रस्तुत गर्न सक्नुहुन्छ कि हुनुहुन्न। तर अहिलेको राष्ट्रिय राजनीतिमा जुन खालका समस्याहरू छन्, नेकपा एमालेमाथि जुन खालको घेराबन्दी छ, नेकपा एमालेलाई हामीले मिसन 84मा टार्गेट गरेर लिएर गइरहेका छौँ। नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनु छ भन्दाखेरि एउटा राजनीतिक ज्ञान, सिप, क्षमता, कार्य सम्पादन क्षमताको हिसाबले एउटा व्यक्तित्व हामीले त्यस्तो नेतालाई चाहिँ अगाडि सारिरहेका छौँ। त्यो भनेको केपी ओली हो भनेर भने हो। अहिले हामीले नेतृत्वको विकल्प खोजिरहेका छैनौँ भनेर भने हो।
अहिले नेतृत्वको विकल्पको खोजीमा एमाले छैन।
विकल्प खोजिरहेको छैन,
अब आउने 11औं महाधिवेशनले पनि केपी शर्मा ओलीलाई नै
हामी विकल्प खोजिरहेका छैनौँ। कोही विकल्प भएर आउँछन् भने त
सर्वसम्मत रूपमा केपी शर्मा ओली नै हुन्।
अहिले त्यसको विकल्प खोजिरहेछ म।
त्यसकै लागि बाटो क्लियर गरियो होइन भर्खरै।
होइन, सर्वसम्मत त अब कसैले उम्मेदवारी दियो भने कसरी भन्न सकिन्छ? यतिका मैले ऱ्याङ्क एन्ड फाइलमा लिडरसिपहरू छन् त हामीले कसरी पत्ता हिसाब देशबाट प्रतिनिधि चाहिँ छनौट भएर आउँछ हो त, अनि मत कति प्राप्त गर्नुभयो?
उम्मेदवारी दिनेहरूको त पत्तै साफ गराउने रणनीतिमा हुनुहुन्छ नि तपाईँहरू। भीम रावलको हेर्नुहोस् त ताल एकपल्ट के बनाउनु भयो।
त्यही त मैले नेता हुन्छु, म अध्यक्ष हुन्छु, म महासचिव हुन्छु, म उपाध्यक्ष हुन्छु भनेर परिकल्पनाले हुने कुरा होइन त्यो। त्यसको कार्य सम्पादन क्षमता त्यसलाई सिङ्गो पार्टीको ऱ्याङ्क एन्ड फाइलले स्वीकार गर्नु पर्यो। त्यसको गतिविधिले, त्यसको मुभमेन्टले, त्यसको क्रियाशीलताले, त्यसको ज्ञानले, कार्य सम्पादन क्षमताले उसलाई नेताको रूपमा स्थापित गर्न सक्नुपर्छ।
ईश्वर पोखरेलको मूल्याङ्कन कसरी गर्नुहुन्छ तपाईँ?
होइन, मूल्याङ्कनमा व्यक्ति उहाँ निरन्तर लामो हिस्ट्री भएको, पार्टीमा निरन्तर लागिरहेको, निष्ठाका साथ लागिरहेको हाम्रो पार्टीको एउटा नेता हो।
शङ्कर पोखरेल
शङ्कर पोखरेल त अब एउटा अहिले युथहरूमा एउटा वैचारिक राजनीतिक हिसाबले पार्टीका पक्षमा दृढतापूर्वक लडेर आएको नेता हो।
राजेन्द्र गौतम।
राजेन्द्र गौतम पनि निरन्तर लागिरहेको व्यक्ति हो, एउटा अनवरत।
यी तिनटा मध्येबाट यदि केपी शर्मा ओलीको विकल्प खोज्नु पर्यो भने कुनै दिन, आजै नभनौँ, सबैभन्दा उपयुक्त पात्र को?
त्यो अहिले भन्न सकिँदैन, त्यो कसले आफूलाई डेभलप गर्छ त्यसरी। अहिले हाम्रो विकल्प, अहिलेको हाम्रो चाहिँ हामीले पार्टी अध्यक्षको मात्रै विकल्प नखोजे हो। अब पार्टीमा ग्रुम गरेर लिडरसिपहरू आइरहेछ, उपाध्यक्षहरू छन् होइन, ग्रुम त गरिरहेको देख्नुहुन्न तपाईँले।
कसलाई ग्रुम गराउँदै हुनुहुन्छ तपाईँहरूले?
उपाध्यक्ष ग्रुम भएर, वरिष्ठ उपाध्यक्ष ग्रुम भएर अध्यक्षको छेउमा बसेको होइन, अर्को त्योभन्दा पछाडिको उपाध्यक्ष ग्रुम गरेर आएको होइन, सात सातजना उपाध्यक्ष छन्।
अनि 12-15 वर्ष लाग्छ एउटा अध्यक्षको खोजी गर्नको लागि तपाईँहरू जस्तो लोकतान्त्रिक पार्टीमा।
एउटा महासचिव 20औं वर्ष लाग्न सक्छ नेतृत्व भने। मैले तपाईँले एउटा कुरा बताइसकेँ होइन, अभिवृद्धि गर्ने होइन, हामीले सकेनौँ भने नयाँ आउँछ हामीलाई विस्थापित गरेर।
त्यो क्षमतै तपाईँहरूले अभिवृद्धि गर्न सक्नु भएन होइन? त्यसो भए नयाँलाई त कहाँ भएकैलाई तपाईँहरूले विस्थापित गरिदिनुहुन्छ, नयाँको त सम्भावनै छैन, कहाँ हुनु?
त्यसो भएको हुनाले के छ भने लिडरसिप भनेको कसैले चाहेर, कसैले रोएर, कसैले मागेर होइन, ऊ वैचारिक राजनीतिक हिसाबले अब्बल हुनु पर्यो, त्यो कार्य सम्पादन क्षमतामा अगाडि हुनु पर्यो।
अब हाँस्नु। वैचारिक हिसाबले अब्बल व्यक्ति केपी शर्मा ओली मात्रै उनीहरूले नेकपा एमालेमा।
होइन, विभिन्न विकल्पहरू छन्, मैले बताइसकेँ नि, नम्बर 1, नम्बर 2, नम्बर 3।
त्यसो भए खै त नम्बर केपी ओली पछिको नम्बर 2 को हो त ल बताइदिनुहोस् त।
होइन, खोइ त भन्ने कुरा त नम्बर 2 त ईश्वर पोखरेलले देख्नुहुन्न वरिष्ठ?
11औं महाधिवेशनमा तिनलाई अध्यक्षको रूपमा स्वीकार्न तपाईँहरू चाहिँ तयार हुनुहुन्न होइन?
होइन होइन होइन, अब उहाँले आफूलाई कसरी प्रस्तुत गर्नुपर्छ त्यो हेर्नु पर्यो नि।
प्रस्तुतिकरण त तिनले दिँदैछन् त अध्यक्षको रूपमा अगाडि बढ्ने खालको, त्यो तपाईँलाई थाहा छ त।
प्रस्तुति गरेर एकचोटि बोलाएर सोध्नुहोस् के अरे तपाईँ योग्य हो कि?
बोलाएर सोधौँला, तपाईँले पनि भन्नु न, तपाईँको पनि परम मित्र हो नि।
होइन, त्यसै हुना
तिनलाई अध्यक्षको रूपमा स्वीकार्न तपाईँलाई के मुस्किल हो?
अहिले अध्यक्षको विकल्पमा हामी छैन।
ईश्वर पोखरेललाई अहिले अध्यक्ष मान्न तपाईँ तयार हुनुहुन्न।
म केपी ओलीको विकल्प खोज्ने पक्षमा छैन।
यो बडो यो झोले अभियान भन्ने भन्छ, यो सबै नेकपा एमालेका नेताहरू केपी ओलीको झोले कि देशको झोले?
होइन, हामी झोले नै हौँ, हामीले डेमो देशको झोले, गणतन्त्रको झोला, देशको झोले, गणतन्त्रको झोले, लोकतान्त्रिक गणतन्त्रको झोले।
केपी ओलीको झोले भन्ने आरोप लाग्न थाल्यो क्या अहिले त यत्रतत्र। यो तपाईँको भनाइ नै सुन्दाखेरि केपी ओलीको विकल्प छैन, त्यसपछि त कोही पनि छैनन् भने जस्तो गर्नुहुन्छ।
त्यो कसले भनेको छ पनि छैन।
भर्खरै भन्नुभयो, भर्खरै भन्नुभयो त तपाईँले।
कहाँ विकल्पको श्रृङ्खला छ, नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4। तपाईँलाई के केपी ओली विरुद्धको फोबिया छ कि क्या हो? केपी ओली, विद्यादेवी भण्डारी त पूर्व राष्ट्रपति हो, राष्ट्रपतिको गरिमामा बस्नुपर्छ भनिसके, त्यो के अरे पटक पटक गर्नुहुन्छ तपाईँ?
विद्यादेवी भण्डारी, त्यसो भए अन्तिम एउटा प्रश्नको उत्तर दिनुहोस्। यदि पूर्व राष्ट्रपति तिनी हुन्थिनन् भने नेकपा एमालेको नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति हुन् कि होइनन्?
हुन सक्दैन। राष्ट्रपति उहाँ हुनुहुन्न थियो, राष्ट्रपतिमा जानुभएको थिएन, पार्टीको दुई पटक उपाध्यक्ष भइसक्नु भएको थियो। उहाँ चाहिँ एउटा अनच्यालेन्ज एउटा चाहिँ पार्टीको अध्यक्षको एउटा महत्त्वपूर्ण क्यान्डिडेट हुन सक्नुहुन्छ।
केपी शर्मा ओलीको विकल्प विद्या भण्डारीको रूपमा हुन्।
त्यो हुन सक्थ्यो त्यो अवस्थामा।
पूर्व राष्ट्रपति भएकै कारणले मात्रै गर्दाखेरि
पूर्व राष्ट्रपतिलाई आउन मिल्दैन। म एकदम डे वानदेखि भनेर हो, हामीले रोके होइन, उहाँले लिएको पदले रोके हो।
तिनको बाटो रोकियो। त्यसो भए यसरी अलिकति सिम्प्लिफाइड ढङ्गले बताइदिनुहोस्, यदि पूर्व राष्ट्रपति हुन्थिनन् भने विद्यादेवी भण्डारी केपी शर्मा ओलीको विकल्प हुन सक्ने खालको व्यक्ति हुन्, त्यसमा दुई मत छैन।
त्यो हो, छैन।
त्यही कारणले मात्रै अहिलेलाई तिनलाई रोकियो।
राष्ट्रपति उनलाई रोकेको होइन, राष्ट्रपतिहरू राजनीतिक दलको कार्यकर्ता भएर आउन मिल्दैन।
के सुझाव दिनुहुन्छ विद्यादेवी भण्डारीलाई? आज पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ तिनले नै।
होइन, अब पत्रकार सम्मेलन मैले बताइसकेँ नि त, विद्यादेवी भण्डारी यो पार्टीको उपाध्यक्षको तहसम्म चाहिँ नेतृत्व गरेर आउनुभएको एकजना बोनाफाइट देशभक्त एउटा महिला नेत्री हुनुहुन्छ। उहाँको लामो सङ्घर्षको पृष्ठभूमि छ र उहाँको त्यही पृष्ठभूमिको आधारमा उहाँको मन्जुरीमा हामीले राष्ट्रपति बनाइयो, एकपटक होइन दुई पटक। त्यसो हुनाले पूर्व राष्ट्रपतिहरू राजनीतिमा आउनु हुँदैन भन्ने हाम्रो ओपिनियन हो, मेरो मात्र होइन, सेन्ट्रल कमिटीको ओपिनियन हो। त्यसैले अब मेरो विचारमा राष्ट्रपति भएर राजनीतिमै आइरहनु पर्दैन क्रियाशील हुनका निम्ति। यत्रो ठुलो सामाजिक आन्दोलनको क्षेत्र छ, शैक्षिक आन्दोलनको क्षेत्र छ, सांस्कृतिक आन्दोलनको क्षेत्र छ, जलवायुको क्षेत्र छ, अनगिन्ती क्षेत्रहरू छन् जसले आफूलाई एउटा गार्जेनको रूपमा, अभिभावकको रूपमा स्थापित गरेर लिएर जान सक्छ। त्यसो हुनाले त्यो विधामा जानु नै उचित हुन्छ। राजनीतिक दलमा आउनका निम्ति अगाडि बढ्नुभन्दा पनि पार्टीले गरेको निर्णयको सार र त्यसको अन्तर्यलाई बुझेर अलिकति गम्भीर हुन, आवेश उत्तेजनामा नआउन, राज्यले राष्ट्रले गरेको सम्मानलाई स्मरण गर्न, पार्टीले गरेको सम्मानलाई स्मरण गर्न म चाहिँ उहाँलाई अनुरोध गर्छु।
हस्, आइदिनु भयो, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद। ल।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.